युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक तथा श्रोता महानुभावहरूलाई नमस्कार छ। आज म अलिकति बिल्कुलै फरक ब्याकग्राउन्डका एउटा फरक व्यक्तित्व भएका एकजना सङ्घर्षशील युवा जो चाहिँ स्याङ्जाबाट काठमाडौँ आएर पढ्नुभएको छ, उहाँसँग चाहिँ उहाँको जीवनका केही तिता मिठा उहाँको सङ्घर्षका कुराहरू चाहिँ बारेमा सोध्न चाहिँ म उहाँलाई यहाँ निम्त्याएको छु। भाइ, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार सर, मेरो नाम चाहिँ सागर पोखरेल।
तपाईँको परिचय दिनुहोस्। हजुर।
म चाहिँ स्याङ्जा जिल्लाबाट चाहिँ नि काठमाडौँमा चाहिँ अध्ययनरत विद्यार्थी हुँ।
हजुर, अहिले कति कहाँ पुग्यो अध्ययन तपाईँको?
अध्ययन मेरो चाहिँ तपाईँको मेरो चाहिँ जुन ओरिजिनल सब्जेक्ट मास्टर्स डिग्री फिजिक्समा कम्प्लिट भइसक्यो।
हजुर।
अनि तपाईँको चाहिँ नि पब्लिक एडमिनिस्ट्रेसनमा पनि कम्प्लिट भइसक्यो।
हजुर, एमपिए पनि हो हजुरको? ए
हजुर, एमपिए पनि हो सर। अनि त्यसपछि तपाईँको पोलिटिकल साइन्समा रनिङ छ।
हो, तपाईँ त कतिवटा डिग्री लिने लक्ष्य राख्नु भएको छ हौ?
हजुर, मेरो डिग्री चाहिँ नि सर यो हुन्छ नि, यो जुन शिक्षाको भोक, यो शिक्षाको भोक नमेटिन्जेरीसम्म अनवरत रूपमा चाहिँ लाग्ने मेरो चाहिँ।
हजुर। एउटा भनाइ छ नि, गधालाई भारी पुगेन भने रुन्छन् अरे।
हजुर
तपाईँ पनि यो शिक्षाले भारी नपुग्दा, शिक्षाले तपाईँको चाहिँ लिन नपाउँदा तपाईँ चिन्तित हुनुहुन्छ क्या?
हजुर हजुर सर, एकदम के हो के हो कि अचम्म लाग्छ, जुन सब्जेक्ट हेऱ्यो त्यही पढ्न मन लाग्छ।
तपाईँको चाहिँ अब अलिकति बाल्यकाल कुरातिर जाऊँ होइन।
हजुर
बाल्यकालमा तपाईँको पढाइ कस्तो थियो, अहिले कस्तो छ, के औसत हो कि तपाईँको चाहिँ एक्सिलेन्ट हो कि के हो तपाईँको पढाइको लेभल?
हजुर, म नआँटिकन भन्नुपर्दा बाल्यकालमा अलिकति चाहिँ नि पढ्नलाई पढ्नभन्दा पनि खेल्न रुचि गर्ने होइन, अनि बढी खेल्नमै जोड गर्ने मान्छे हो म।
हजुर। हजुर।
अनि बाल्यकालमा चाहिँ मेरो दिदीहरूले चाहिँ बढी फोर्स गरेर, खास मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ अलि चाहिँ नि दिदीहरू चाहिँ धेरै पढेको हुनुहुन्थ्यो।
हजुर। हजुर।
अनि उहाँहरूले चाहिँ पढ्नुपर्छ, खेल्नु पनि पर्छ र धेरै चाहिँ पढाइमा नै के कन्सन्ट्रेट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ धेरै चाहिँ नि फोकस गर्नुभयो।
अनि कति कक्षादेखि तपाईँ अब आफै पढ्नुपर्छ, केही गर्नुपर्छ भन्ने हिसाबको चाहिँ चेतना आएको चाहिँ लगभग तपाईँ कति पढ्दादेखि हो र त्यो बढी कन्सन्ट्रेट हुनुभएको स्टडिजमा?
एक्चुअली सर म चाहिँ 7 क्लाससम्म चाहिँ म चाहिँ खेलेरै बिताएको सर होइन।
हजुर। हजुर।
अनि 8 क्लासमा पुगिसकेपछि चाहिँ अब चाहिँ पढ्नुपर्छ है भन्ने कुरा चाहिँ मलाई चाहिँ आयो। अनि त्यसपछि पढ्न थालेँ।
क्लासमा जेनरली तपाईँको पोजिसन 8 कक्षादेखि मास्टर्स डिग्रीसम्म कस्तो थियो, कस्तो छ?
यस्तो भयो सर, म चाहिँ 8 क्लाससम्म चाहिँ म चाहिँ एभरेज, बिलो एभरेज स्टुडेन्ट हो होइन।
हजुर। हजुर।
अनि 8 क्लासमा पुगेपछि म चाहिँ एकदमै लेबर गरेँ सर।
हजुर।
मेरो म्याथमेटिक्स पनि कमजोरै थियो 8 क्लाससम्म।
हजुर।
मैले म्याथमा इम्प्रुभ गरेँ, साइन्समा इम्प्रुभ गरेँ, इङ्ग्लिसमा चाहिँ म अझै इम्प्रुभ गर्दैछु सर होइन।
हजुर।
आफ्नो अपेक्षाकृत रूपमा चाहिँ इङ्ग्लिस जुन मेरो इम्प्रुभ गर्नुपर्ने हो त्यो चाहिँ अझै स्टिल अहिलेसम्म नै गर्दैछु म।
हजुर।
त्यस्तै भएर अझैसम्म चाहिँ नि शिक्षाले चाहिँ नि गर्नुपर्ने कुराहरू चाहिँ।
तपाईँ एमएससी फिजिक्स होइन? अब फिजिक्स त साइन्सको पनि साइन्स भन्छन् होइन, त्यही भन्छन् हो कि होइन?
हजुर, एमएससी। हजुर, एकदम अभियसली हजुर हो, फादर अफ साइन्स।
के फिजिक्स पढ्नु कतिको त्यो गाह्रो छ, कठिन छ, अथवा पढिसकेपछि कतिको सजिलो छ, यसो छोटो बताइदिनुहोस् न।
यस्तो छ सर, कस्तो भन्दाखेरिमा एक्चुअली फिजिक्स त तपाईँको एकदमै चाहिँ नि इन्जोय गरेर पढ्यो भनेपछि तपाईँको पढ्नेलाई मजा आउँछ है, एकदम मान्छे इन्जोय फिल गर्छ, बाहिर देख्न एकदमै गाह्रो हुन्छ।
हजुर। हजुर। हजुर।
तर मान्छेले त्यो पढाइमा फिजिक्समा चाहिँ इन्जोय गरेन भने त्यो जति घाँडो विषय केही होइन, फेरि मान्छे पासै गर्न सक्दैन, त्यस्तो विषय हो।
हजुर। हजुर। त्यस्तो त्यस्तो है। तपाईँ स्याङ कुन जिल्ला, कुन गाउँपालिका, कुन वडा, कुन टोल, त्यो भनिदिनुहोस्।
मेरो चाहिँ सर के अरे तपाईँको तत्कालीन अवस्थाको जगतदेवी गाविस वार्ड नम्बर 7 बटुवा स्याङ्जा भन्ने ठाउँ हो।
हजुर, अहिले चाहिँ
अहिले चाहिँ तपाईँको गल्याङ नगरपालिका भएको छ।
गल्याङ नगरपालिकाभित्र पर्छ है।
हजुर हजुर पर्छ।
तपाईँ जुन फिजिक्स नै तपाईँ ठ्याक्कै साइन्स पढ्नुपर्छ भन्ने कहिले लाग्यो, कुन आइएससी अथवा +2 कहाँ जोइन हुनुभयो?
हजुर, मलाई चाहिँ कस्तो भन्दाखेरिमा सर मेरो चाहिँ हुन्छ नि आफ्नो एउटा हुन्छ नि लिडर अथवा त्यो जुनसुकै क्षेत्रको Role model, मेरो रोल मोडेल चाहिँ मेरो सानीमा हो होइन।
हजुर। Role model, role model. हजुर।
उहाँ चाहिँ जमानामै तपाईँको चाहिँ नि साइन्स लिएर पढ्नु भएको हो।
हजुर।
अब उहाँकै इन्फ्लुएन्समा चाहिँ म चाहिँ साइन्सै पढ्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ दिमागमा घुस्यो। त्यसपछि म चाहिँ स्याङ्जाबाट तपाईँको चाहिँ साइन्स पढ्नका लागि बुटवल गएँ सर।
बुटवल पो जानुभएको है?
हजुर, बुटवल झरेँ।
ओहो, त्यहाँ सानीमा हुनुहुन्थ्यो?
हजुर, उहाँको घर थियो, म चाहिँ उहाँको घरमा चाहिँ बसेर अध्ययन गरेँ।
हजुर। हजुर। हजुर।
अनि तपाईँको चाहिँ जे होस् त्यहाँ ग्लोरियस कलेज भन्ने चाहिँ कलेजमा पढियो।
हजुर।
त्यहाँ गुरुहरूले राम्रो पढाउनुहुन्थ्यो, उहाँको त्यहाँ इन्भाइरोमेन्ट राम्रो थियो होइन।
हजुर।
अनि उहाँहरूको कन्टिन्युसली तपाईँको एट्याचमा आइराख्ने अनि क्वेसनहरू सोध्ने।
हजुर। अनि बिएससी चाहिँ कहाँ पढ्नुभयो?
बिएससी म यहीँ त्रिचन्द्र कलेजबाट।
त्रिचन्द्र है।
हजुर
सबै लगातार कटाउँदै आउनुभयो है।
हजुर म अहिलेसम्म चाहिँ छैन सर, अहिलेसम्म फेल भएको रेकर्ड
अहिलेसम्म ब्याग बोक्नु परेन है तपाईँ? किताबको ब्याग बोकेको बाहेक अरू थप ब्याग चाहिँ बोक्नु परेन, त्यो तपाईँ एकदम सौभाग्य खुसीको कुरा हो होइन।
छैन, ब्याग छैन सर। हजुर हजुर
अब तपाईँको चाहिँ जुन दिदीको कुरा अघि अलिकति गर्नुभयो होइन, दिदीहरू कति पढ्नु भएको थियो, के गर्नुहुन्छ, दिदीहरूको नाम भनिदिनुहोस् न।
हजुर।
उहाँहरूलाई सम्झिनुहोस् न एकचोटि।
मेरो हजुर, मेरो चाहिँ दिदी चाहिँ साइन्स टिचर हो होइन, सीतादेवी भण्डारी।
हजुर
अनि त्यसपछि मेरो अर्को दिदी चाहिँ कमला भण्डारी हुनुहुन्छ होइन, उहाँ पनि सोसल स्टडी चाहिँ टिचिङ गर्नुहुन्थ्यो, अहिले त खासै गर्नुहुन्न होइन।
हजुर हजुर हजुर।
यही हो।
अनि तपाईँको अलिकति फ्यामिली ब्याकग्राउन्ड को को हुनुहुन्छ, फ्यामिली तपाईँको जुन आर्थिक अवस्था कुन स्तरको चाहिँ तपाईँको परिवार हो, पेसा के हो परिवारको?
यस्तो हेर्नुहोस्, म चाहिँ हामी चाहिँ एकदम भन्नाले हामी सङ्घर्षरत फ्यामिली नै हो।
हजुर
हामी चाहिँ भन्नाले त्यसो एकदम अबुलेन्ट हुन्छ नि, रिच फ्यामिली होइन। अब चाहिँ तपाईँको बिलो एभरेज टाइपको फ्यामिली हो।
हजुर हजुर।
अब त्यो बिहान बेलुका गरेर, बिहान काम गरेर बेलुका खाने टाइपको।
बुवा आमा चाहिँ पेसा चाहिँ कृषि नै हो खास बेसिकल्ली।
हजुर, कृषि नै हो, कृषि नै, हजुर कृषि नै हो।
अरू त्यो स्तरबाट तपाईँ दाजुभाइ कतिजना हो?
म एकजना मात्रै हो।
तपाईँ एकजना है, वानली वान।
हजुर हजुर
एउटा मात्रै छोरा त धेरै बिग्रिने बाटो चाहिँ के अरे बिगार्ने होइन, अथवा त्यो चान्स हुन्छ भन्छन्।
हजुर
तपाईँ यसमा अलिकति सोझै बाटो इमान्दार साथ आउनुभयो होइन, तपाईँ अलि यस्तो बिग्रिने कति चान्स, कति अवस्था आउन सक्यो त्यतिखेर?
हजुर हजुर। अब यस्तो सर, कस्तो भन्दाखेरि हो, तपाईँले भने एकदमै राम्रो क्वेसन गर्नुभयो सर होइन। मैले पनि आफूले आफूलाई रिभ्यू गर्दाखेरिमा मैले पनि कतैबाट बिराएँ कि जस्तो भनेर आफूले आफूलाई रिभ्यू गरिन्छ नि त।
हजुर हजुर। अलिकति डेभिएसन भए जस्तो लाग्छ,
अलिकति डेबिट भएँ कि म आफ्नो बाटो बिराएँ कि भन्ने, म बिग्रेँ कि भन्ने फिल हुन्छ।
पुरै चाहिँ होइन तर अलिअलि जुन फ्यामिलीले बढी माया दिन्छ, नातेदारले बढी, त्यसले गर्दा।
पुरै होइन, अलिकति डेबिट भएँ कि जस्तो फिल हुन्छ। हो हो। अब जे कुरा नि हुन्छ नि त। अब चाहिँ मलाई चाहिँ नि भन्नु पर्दा त्यो पेन के हो होइन, यताउता भन्ने कुराहरू अलिकति चाहिँ नि बढी माया पाएको भएर म चाहिँ माथिएँ कि भन्ने फिल हुन्थ्यो।
हजुर
तर एक्चुअली यस्तो रहेछ सर, जो मान्छेले आफूले आफूले प्रश्न गर्छ नि त्यो मान्छे कहिले चाहिँ त्यो बाटो बिराउँदो रहेन रहेछ।
हजुर, एकदमै त्यो सही कुरा गर्नुभयो तपाईँ।
जब मान्छेले आफूले सेल्फ रियलाइजेसन भएन भने चाहिँ मान्छेले बाटो बिराउँछ।
सेल्फ रियलाइजेसन भन्छ नि।
हेर्नुहोस्, आफूले आफूलाई क्वेसन सोध्ने मान्छे चाहिँ कहिले बाटो बिराउँदैन।
हजुर। तपाईँ अहिले जसरी तपाईँको चाहिँ मास्टर्स डिग्रीसम्म दुई विषय त्यति धेरै पढाइ पढिसक्नु भएको छ, यो बिचमा तपाईँ अब अहिले के गर्ने सोचमा हुनुहुन्छ, तपाईँको प्लान के हो अलिकति भनिदिनुहोस्, त्यसपछि बाँकी कुरा म खोतल्छु।
अब सर कस्तो भन्दाखेरिमा अब प्लान त तपाईँको कहिले पनि त्यो प्रि प्लान वेमा चाहिँ अब चाहिँ आफूले जे सोचे जस्तो त लाइफमा कहिले नहुने रहेछ होइन।
हजुर हजुर।
अब चाहिँ मेरो चाहिँ एउटा अब चाहिँ रिसेन्टली चाहिँ एउटा थ्योरीमा के छ भन्दाखेरि तपाईँको अब चाहिँ नि भगवान्ले के बनाउनु पठाउनु भएको छ होइन, अब त्यो सबै अब माथि उपरवालामा डिपेन्ड छ कि सर।
हो। तपाईँ त फिजिक्स साइन्स पढ्नु भएको छ, फेरि यता भगवान्को नि आध्यात्म पनि जोड्नुभयो, के के छ यसमा तपाईँको चाहिँ आइडिया, अलिकति ओपिनियन?
यस्तो हो सर, यस्तो सर, अब मेरो फिजिक्समा चाहिँ मेरो चाहिँ गुरु भनौँ न, गुरु भनेको तपाईँको अल्बर्ट आइन्स्टाइन हो।
हजुर
हेर्नुहोस्, अल्बर्ट आइन्स्टाइनले उहाँले के गर्नुभयो भन्दाखेरि तपाईँको अमेरिकामा एउटा हेर्नुहोस्, अब उहाँ चाहिँ जर्मनमा जन्मिएको मान्छे हेर्नुहोस्, जर्मनले चिन्न सकेन, धपायो, उहाँ चाहिँ शरणार्थीको रूपमा अमेरिका पुग्नुभयो।
हजुर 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 हजुर
अब उहाँले अमेरिकामा चाहिँ अथाह तपाईँको इन्भेस्टिगेसन गरेर हिरो बन्नुभयो।
हजुर
उहाँले एउटा चाहिँ नि इन्डियाको एउटा चाहिँ बोससँग एउटा चाहिँ नामै बोस भन्नाले बोस भन्नाले फेरि एकदम चाहिँ नि त्यो हुन्छ नि धनी मानी बोस होइन, उहाँको नामै चाहिँ नि सुभाष चन्द्र चाहिँ नि बोससँग चाहिँ एउटा चाहिँ रिसर्च गरेर बोस आइन्स्टाइन कन्डेन्सेसन भन्ने एउटा चाहिँ तपाईँको एकदम फेमस तपाईँको चाहिँ नि ऊ निकाल्नु भयो, थ्योरम निकाल्नु भयो फिजिक्समा।
हजुर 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 हजुर
हेर्नुहोस्, त्यसले एउटा चाहिँ रिभोल्युसनै ल्याइदियो कि फिजिक्समा, र रिभोल्युसनै ल्यायो हेर्नुहोस् क्वान्टम फिजिक्समा तपाईँको।
हजुर
अनि के भयो भन्दाखेरि उहाँ चाहिँ त्यही क्रममा इन्डिया आउने क्रममा उहाँले चाहिँ वेद चाहिँ पढ्नुभएछ हेर्नुहोस्, वेद।
हजुर। वेद। हजुर।
उहाँ एउटा चाहिँ तपाईँको यहुदी मान्छे तपाईँको आएर वेद पढेर गीता पढेर जति पनि चाहिँ मसँग क्युरियोसिटी छ त्यो क्युरियोसिटी सल्भ गर्ने किताब भेटाएँ भनेर तपाईँको टाउकोमा राखेर वेदलाई हातमा राख्दा पनि अपमान भयो होइन, वास्तविक हो सर, यो फिजिक्स पढ्नेलाई मात्रै थाहा छ।
ओहो, त्यो वेदलाई। ओहो, एकदम यो वास्तविकता है। हजुर। ओहो
त्यही भएर फिजिक्स पढ्ने मान्छेले गीता पढेकै हुन्छ क्या सर, भन्दा भन्दा नि
है। भनेपछि तपाईँ साइन्स र एउटा आध्यात्म धर्म बिच एउटा क्लोज रिलेसन, इन्टरकनेक्टेड छ भन्न खोज्नुभयो?
एकदम एकदम। अझ तपाईँको यस्तो छ, तपाईँको सबै धर्मसँग रिलेटेड छैन, तर हिन्दू धर्म र तपाईँको साइन्स चाहिँ यस्तो इन्टर रिलेटेड छ नि, त्यो चाहिँ अरू धर्म होइन, अरू धर्म ठ्याक्कै उल्टो छ, तर हिन्दू धर्म र साइन्स चाहिँ एकदमै चाहिँ तपाईँको ठ्याक्कै मिल्छ क्या, ठ्याक्कै मिल्छ।
छैन। हजुर हजुर। उल्टो छ। हजुर।
पहिले धर्मले भनेको कुरो अहिले साइन्सले चाहिँ प्रुभ गर्दै गइरहेको
जस धेरै साइन्स पढ्ने त अलिकति होइन, एब्सोल्युटली चाहिँ उनीहरू निरपेक्ष भएर चाहिँ साइन्स मात्रै हेर्छन् होइन।
हो। हो
तपाईँले यता आध्यात्म पनि जोड्नुभयो, धेरै खुसी कुरा हो। यसले तपाईँलाई भविष्यमा सकारात्मक सोचाइतर्फ, जीवनलाई सफल बनाउनेतर्फ यसले थप तपाईँलाई ऊर्जा पक्कै दिन्छ होइन।
हजुर।
अब तपाईँ अहिले ठ्याक्कै तपाईँ के गरिराख्नु भएको छ अहिले चाहिँ?
अहिले चाहिँ म चाहिँ तपाईँको कस्तो भन्दाखेरिमा अब त्यही त हो, अब चाहिँ नि बाल्यकालमा जुन ब्याकग्राउन्डमा हुर्क्यो मान्छे त्यही ब्याकग्राउन्डमा जान्छ भने जस्तै अब मेरो चाहिँ कस्तो भन्दा स्याङ्जामा सबै चाहिँ निजामती सेवामा छिर्ने चाहिँ माहौल छ अझै पनि होइन।
हजुर हजुर हजुर
अब हो मेरो अध्ययनको बाटो त साइन्स भए तापनि मलाई यो स्थानीय स्तरमा चाहिँ भिजेर चाहिँ नि जनमुखी सेवा प्रवाह गर्न एकदम चाहिँ अभिलाषा भएको हुनाले म चाहिँ अब चाहिँ तपाईँको चाहिँ नि निजामती सेवामा छिरेर तपाईँको चाहिँ नि रिजल्ट ओरिएन्टेड सेवा प्रवाह गर्न चाहने हुनाले त्योप्रति चाहिँ पाइला चालिरहेको छु।
हजुर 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 हजुर। भनेपछि तपाईँ अहिले यस लोकसेवाको यो स्थानीय तह अन्तर्गतको चाहिँ तयारीमा हुनुहुन्छ होइन?
हजुर, त्यसैमा जुटिरहेको छु।
तपाईँको प्रथम चरण कटाइसकेर तपाईँ दोस्रो चरणको परीक्षाको तयारीमा हुनुहुन्छ है?
हजुर, प्रथम, हजुर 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 हजुर।
त्यो बाहेक अरू कुनै लोकसेवाको अरू परीक्षा पनि दिनुभएको छ अहिले?
त्यो बाहेक अरू चाहिँ नि त्यस्तो चाहिँ नि अरू बाहेक मैले अरू खासै त्यस्तो दिएको छैन सर। अब अरू लोकसेवा अन्तर्गत हुने इक्जामहरू चाहिँ दिइराखेको छु।
कुन कुन दिनुभएको छ रिसेन्टली?
रिसेन्टली मैले तपाईँको चाहिँ नि स्थानीय तहको चाहिँ नि चौथो, पाँचौँ र छैटौँ दिएँ।
हजुर।
त्योभन्दा अगाडि चाहिँ भएको परराष्ट्रको इक्जाम दिएँ होइन।
परराष्ट्र त्यताको रिजल्टको एक्सपेक्टेसन के गर्नु, के कस्तो छ?
अब यस्तो छ हेर्नुहोस्, अब सर कस्तो भन्दाखेरिमा ठ्याक्कै लोकसेवामा यो हुन्छ भनेर भन्न नसकिने कि अब चाहिँ के हुन्छ भन्ने कुरो भन्न सकिँदैन होइन।
हजुर। ए आफ्नो हातको कुरा होइन, आफूले मेहनत गर्ने परिश्रम गर्ने कुरा आयो होइन।
अब आफ्नो हातको कुरा नै भएन। अब निरन्तर रूपमा चाहिँ नि हो, अब निरन्तर रूपमा चाहिँ प्रयासरत छु।
तपाईँ ठ्याक्कै स्याङ्जा र लोकसेवा होइन, लोकसेवा पनि स्याङ्जा सायदै घर होला लोकसेवामा काम कर्मचारी नभएको स्याङ्जामा हेर्ने हो भने होइन, त्यहाँको चाहिँ एउटा स्कुलिङ नै लोकसेवातिरको छ होइन।
हजुर हजुर, हो सर, हो एकदमै। हजुर
तपाईँ ठ्याक्कै कति वर्षदेखि लोकसेवा सुन्नु भएको थियो, लोकसेवाको महत्त्व कहिलेदेखि बुझ्नु भएको थियो, एउटा विकासक्रम तपाईँको चाहिँ त्यो सिलसिला भनिदिनुहोस् न।
हजुर, Thank you sir, एकदम खुसी लाग्यो है।
हजुर
सायद मलाई याद छ, म 2 क्लास पढ्दाखेरिमा होइन, मेरो सानीमाले चाहिँ लोकसेवा पढ्नुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँले चाहिँ मलाई त्यो ज्ञानेश्वर भट्टराई किताब ल्याएर, मलाई अझै पनि याद छ, म 2 क्लास पढ्दा
हजुर। दुई क्लासमा है? ओहो।
ल यो मलाई सोध भन्नुहुन्थ्यो कि होइन, सानीमाले पढ्ने मैले सोध्ने गर्दाखेरिमा उहाँले अन्त बढी त मलाई पो याद हुने कि सानसानोमा।
हजुर। सोद्धाखेरि
अहिले चाहिँ याद हुँदैन होइन, त्यसरी चाहिँ मलाई बढी याद हुन्थ्यो कि। भन्नु खोजेको मैले 2 क्लास पढ्दाखेरिदेखि मलाई चाहिँ लोकसेवाको बारेमा जानकार हुन्छ।
जानकार।
अनि त्यसपछि तपाईँको के हुन्थ्यो भन्दा म चाहिँ मेरो चाहिँ नि स्कुलिङ चाहिँ श्री सार्वजनिक उच्च माध्यमिकमा भएको हो होइन, सेकेन्ड्री लेभल स्याङ्जाकै गाउँको हो, एकदम त्यो एरियाकै एकदम चाहिँ राम्रो खालको स्कुल हो होइन।
हजुर। त्यो स्याङ्जाकै गाउँकै हो? हजुर हजुर।
अनि त्यहाँ चाहिँ तपाईँको यो लोकसेवाको हुन्छ नि यो क्विजहरू एकदम अर्गनाइज भइराख्ने होइन, अनि पार्टिसिपेट गरिराख्ने गर्थेँ होइन।
क्विजहरू। हजुर हजुर हजुर।
अनि त्यो स्याङ्जामा चाहिँ तपाईँको मलाई लाग्छ मान्छे चाहिँ नि सानैदेखि नै चाहिँ लोकसेवाको बारेमा चाहिँ जानकार नै हुन्छ।
तपाईँ ठ्याक्कै त्यो जान्नु त भयो, तर अब लड्नुपर्छ, यही निजामतीमा जागिर खानुपर्छ भन्ने सोच चाहिँ कहिलेदेखि तपाईँको दिमागमा छिर्यो?
म चाहिँ यो मास्टर्स पास गरिसकेको छु।
ए, त्योभन्दा अगाडि चाहिँ के सोच्नु भएको थियो त्यसो भए?
यस्तो थियो सर, मान्छे हुन्छ नि मान्छेको यो यस्तो भयो सर,
साइन्स पढ्नुभयो नि एउटा, साइन्स किन पढ्नुभयो त्यति ठ्याक्कै तपाईँ अहिले लोकसेवा चाहिँ लोकसेवा सफ्ट रहेछ भन्ने जुन आज कन्क्लुजनमा पुग्नुभयो, तर त्योभन्दा अगाडि तपाईँ साइन्स पढ्नुभयो, फिजिक्स मास्टर गरेसम्म म के बन्छु भन्ने चाहिँ तपाईँको भिडन इन्टेन्सन थियो।
यस्तो थियो सर। कस्तो भन्दाखेरि तपाईँको हो चाहिँ साइन्स कसरी पढियो भन्दाखेरि तपाईँको एउटा हुन्छ नि त आफूको इन्ट्रेस्टको लेभल।
हजुर
अब मेरो चाहिँ के थियो भन्दाखेरि जहिले पनि चाहिँ नयाँ नयाँ खोजहरू गर्ने, नयाँ नयाँ सोचहरूको डेभलप गर्ने होइन, त्यो सोच थियो।
हजुर
त्यसैले म चाहिँ साइन्स पढेँ। अनि अर्को मेरो चाहिँ सबकन्सियस माइन्डमा के थियो भनेपछि तपाईँको अब हुन्छ नि त अब सार्वजनिक सेवा प्रवाहमा चाहिँ हुन्छ नि त त्यो नागरिकको फ्रन्ट लाइनमा बसेर चाहिँ सेवा प्रवाह गर्ने।
हजुर हजुर। त्यो
हुन त अब तपाईँको टिचिङ गरेर पनि सेवा प्रवाह अथवा जनतालाई सूचित गर्न सकिन्छ होइन, उनीहरूलाई त्यो इम्पावरमेन्ट गर्न सकिन्छ होइन।
हजुर
अब त्यो पनि साथसाथै होइन, अब चाहिँ नि स्थानीय अथवा स्थानीय लेभलमा बसेर चाहिँ जनताहरूको चाहिँ नि सेवा प्रवाह गर्ने उद्देश्य पनि मेरो थियो पहिलेदेखि। किन भन्दा त्यो मैले देखिरहेको भयो होइन, किन भन्दाखेरि आफूभन्दा ठुलो अग्रजहरूले चाहिँ त्यो गरिरहेको सुनिरहेको, त्यही भएर मेरो चाहिँ कस्तो भन्दा दुईवटा लाइन भइदियो कि एउटा चाहिँ साइन्स चाहिँ आफ्नो चाहिँ नि औपचारिक अध्ययनमा अवलम्बन गरियो।
हजुर हजुर हजुर। ए, तपाईँको औपचारिक अध्ययनको लाइन भयो होइन, अब रुचि यता चाहिँ झुकाव चाहिँ अर्कैतिर जान थाल्यो।
अब रुचि चाहिँ मेरो चाहिँ झुकाव चाहिँ मेरो अर्कोतिर थियो, त्यही भएर म चाहिँ नि आफ्नो झुकावतिर लागेँ सर।
ठिक छ, तपाईँको एउटा कठिन विषय पढ्नुभयो, त्यसले तपाईँलाई ल्याबोरस बनाउने कुरा, हार्डवर्किङ बनाउने कुरा तपाईँलाई हेल्प नै गर्छ होइन, जुनसुकै सेक्टरमा गए पनि होइन।
हजुर हजुर हजुर
अन्तिममा फेरि तपाईँको सर्टिफिकेट जता पनि काम नै लाग्छ, यसमा कुनै डाउट छैन होइन।
हजुर
अब अलिकति तपाईँको चाहिँ अब लाइफको चाहिँ एउटा बाल्यकाल अलिकति सम्झ्यौँ। अब यो कुरा गरेपछि होइन, बाल्यकालमा अहिले तपाईँ भोलि कुन पोजिसनमा कहाँ पुग्नुहुन्छ त्यो भविष्यको कुरा हो।
हजुर हजुर
यद्यपि तपाईँ बाल्यकालमा आफ्नो गाउँठाउँ ती खेलेका ठाउँहरू कुन कुन हुन्, कसरी सम्झिनुहुन्छ साथीभाइहरू?
हजुर। ओहो, अनि तपाईँले एकदमै चाहिँ भावुकै बनाउनु भयो त सर है।
हजुर
अब बाल्यकाल भन्दाखेरि मेरो जन्म चाहिँ त्यही हुन्छ नि तपाईँको
हजुर
जगतदेवी गाविस वार्ड नम्बर 7 बटुवा भन्ने ठाउँमा भएको हो होइन।
हजुर
त्यो चाहिँ एकदमै रमाइलो ठाउँ, रमणीय ठाउँ, कालीगण्डकीको कोखमा बसेको गाउँ।
हजुर। अहिले जुन नगरपालिका बस्नु भएको छ त्यो पछि आउनुभएको हो?
हजुर, होइन, त्यो चाहिँ पछि चाहिँ तपाईँको नगरपालिका बन्ने क्रममा नगरपालिका भएको हो।
ए ए, तर त्यो पहिला ए
पहिला चाहिँ के भन्छ तपाईँको गाविस भन्छ नि त्यो थियो।
हजुर, ल भन्नुहोस् अघिकै कुराबाट। हजुर
अनि तपाईँको त्यो चाहिँ तपाईँको जगतदेवी गाविस चाहिँ तपाईँको ठ्याक्कै कालीगण्डकीको कोखमा चाहिँ तपाईँको चाहिँ अवस्थित एकदमै चाहिँ साह्रै चाहिँ रमणीय ठाउँ थियो।
हजुर हजुर
अनि त्यहाँ माथि एउटा प्राइमेरी स्कुल पनि थियो, श्री हिमाञ्चल प्रावि भन्ने ठाउँ सर होइन।
हजुर
अब तपाईँको प्राथमिक लेभलको शिक्षा त्यहीँ आर्जन गरियो। त्यो शिक्षा आर्जन गर्ने क्रममा हुन्छ नि, अब क ख सिक्ने क्रममा बाल्यकालमा खासै म ट्यालेन्ट स्टुडेन्ट त होइन, म एभरेज पनि होइन, म बिलो एभरेज भन्छु आफूलाई।
हजुर। एभरेज हो, तर अनुशासित चाहिँ हो।
अनुशासित पनि खासै त्यस्तो अनुशासित पनि होइन, हुन्छ नि अलि चकचकी टाइपको हो होइन।
ए हजुर।
अलि त्यसपछि म चाहिँ पढ्नुपर्छ भन्ने कुरा धेरै पछि मात्रै मलाई मेरो दिमागमा आएको हो।
हजुर। हजुर।
त्यो पनि अब हुन्छ नि त आफ्नो चाहिँ अब गार्जियनले सिकाएर पढ्नुपर्छ बाबु, अब यसरी हुँदैन भन्ने कुराहरू सिकाएर।
हजुर। त्यसो भए तपाईँ जुन बाल्यकाल होइन, त्यहाँको सरहरू कसलाई सम्झिनुहुन्छ तपाईँ, सम्झना लायक सरहरू?
अब सम्झना लायक सरहरू भन्दाखेरिमा अब बाल्यकालमा जति पनि चाहिँ उनीहरूले चाहिँ सरहरूले मलाई चाहिँ अब सिकाउनु भयो, अथवा मेरो फर्स्ट चाहिँ नि टिचर त अब मेरो फ्यामिली नै भयो होइन।
हजुर। हजुर।
अब त्यहाँ धेरै कुराहरू अनुशासनदेखि लिएर पढ्नुपर्छ भन्ने कुरा मेन मैले चाहिँ नि सिकेको थिएँ होइन। सिके पनि अब हुन्छ नि त बाल्यकालमा त पढ्नुपर्छ भन्ने त कहाँ थाहा भयो भने पढिने नि त। त्यो होइन, अब मेनली त्यहाँ चाहिँ पढाउने प्राइमेरी लेभलमा त्यो स्कुलमा पढाउने सबै सरहरूलाई म सम्झन्छु।
अब अलिकति तपाईँको चाहिँ रुचिका विषयहरूमा पनि कुरा गरौँ होइन।
हजुर।
तपाईँको रुचि यो खेलकुद, मनोरञ्जन, खास मुभीहरू के केमा छ? तपाईँको साहित्य, कविता अथवा मुक्तक लेखन, छोटो।
मेरो ओ सर यस, अब म मेरो रुचि चाहिँ एक नम्बर चाहिँ लिट्रेचर, साहित्यमा एकदमै छ, साहित्यमा एकदमै झुकाव राख्छु होइन सर।
साहित्यमा। हजुर। हजुर।
तपाईँ फेरि अचम्म पर्नु होला यो साइन्स फिजिक्स पढायो भने चाहिँ कसरी साहित्य बन्छ भन्नु होला होइन।
हजुर।
म चाहिँ साहित्यमा चाहिँ एकदमै पहिलेदेखि एकदमै चाहिँ रुचि राख्ने मान्छे छ।
त्यस्तो के के लेख्नु भएको छ?
मेरो लेखाइहरू छ तर पब्लिस अनपब्लिस छ होइन।
विशेष गरेर कुन विधामा चाहिँ लेख्नुहुन्छ?
म चाहिँ यो चाहिँ साहित्य लेखन छ सर मेरो चाहिँ।
भने निबन्ध, कविताहरू, कति?
अब म चाहिँ यो कथा लेखनमा
कथा लेखनमा है। अब भनेपछि अहिलेसम्म प्रकाशित चाहिँ गर्नुभएको छैन।
प्रकाशित छैन, तर चाहिँ अब पछि चाहिँ
त्यसो कुनै पब्लिक ठाउँमा कुनै त्यस्तो वाचन गर्नुभएको त्यस्ता कुनै छन्?
त्यस्तो चाहिँ म त्यो वाचन पनि गरेको छैन सर होइन।
जस अब तपाईँ लेख्ने, अब चाहिँ लेख्नुपर्छ भन्ने लागिरहेछ, पछि केही
होइन मेरो छ सर, लिखित छ मेरो चाहिँ दुई तिनवटा चाहिँ तपाईँको।
तपाईँ अब अर्को कुरा, अब अन्तिम अन्तिममा छौँ होइन।
हजुर।
तपाईँ अब स्थानीय तहमा अधिकृत, सायद अब तपाईँको मेहनत, परिश्रम, तपाईँको चाहिँ भाग्य धेरै कुराले गर्दा तपाईँ हुनुभयो भने तपाईँ कुन क्षेत्रबाट भर्नु भएको, कता पर्ने सम्भावना छ?
म चाहिँ यहीँ काठमाडौँबाटै भरे हो सर होइन।
हजुर।
म चाहिँ अहिले यतै काठमाडौँमै पर्ने सम्भावना बढी चाहिँ बढेर गएको छ काठमाडौँकै।
हजुर। आजको 2 महिनापछि तपाईँ अधिकृत हुनुभयो भने तपाईँलाई कस्तो लाग्छ?
हजुर।
अहिले त्यो अनुभूति सुनाइदिनुहोस् न।
मलाई कस्तो लाग्छ भने चाहिँ नि,
लगभग 2 महिनापछि रिजल्ट आइसकेको हुन्छ।
हजुर होइन, त्यसो त रिजल्ट आइसकेको हुन्छ, पोस्टिङ पनि हुन्छ होला होइन।
हजुर।
अब दसैँ तिहारपछि त तपाईँको त्यो अनुभूति चाहिँ कस्तो हुन्छ होला भने, हजुर त्यो चाहिँ नि हुन त यो चाहिँ नि
कस्तो अनुभूति होला तपाईँको, अहिले सेयर गर्नुहोस्। एउटा सफलताको पहिलो खुड्किलो भन्नुहुन्छ या के भन्नुहुन्छ?
त्यो भयो भने त एकदमै खुसी लाग्छ होला सर, यदि भयो भने।
एउटा लाइफ, एउटा जीवनलाई टेक्ने एउटा आधार होइन, त्यहीबाट भविष्य कता जान्छ निर्धारण हुन्छ होइन।
एउटा चाहिँ हो। हजुर एकदमै सर, एब्सोल्युटली।
हस्, तपाईँको चाहिँ राम्रो पढ्नुहोस्, नाम निकाल्नुहोस्।
हजुर हजुर
फेरि निकालेपछि तपाईँसँग अलिकति डिटेलमा लामो धेरै पक्षलाई समेटेर हामी कुराकानी गर्नेछौँ।
हजुर ए हजुर, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।